हेलो सबैजनालाई गुड मर्निङ। दुई दिन बाद फेरि भिडियो बनाउनु आएको छु, किनभने दुई दिन चाहिँ अब त्यस्तै बिजी भइहाल्यो हो। अनि आज चाहिँ अहिले चाहिँ घरमै छु म। अनि आज चाहिँ कालिम्पोङमा इन्टरजिपी जुन चाहिँ पुलिसहरूले जुन चाहिँ कालिम्पोङ थानाले खेलाइरहेछ, आज त्यसको लागि साथीहरूले हिजो फोन गरेर खेल्नुको लागि बोलाइरहेछ। आज चाहिँ अब घरबाट म कालिम्पोङ जानेछु इन्टरजिपी खेल्नुको लागि। फिल्ड त छुइनँ तर पनि त्यसै टिम पुग्यो भन्दा पुग्यो भन्नुको लागि नै खेल्नु गइ हुँदैछ हो। अहिले चाहिँ घरमा छु। अब अहिले कति 10 10:30 भइहाल्यो। अब 10:30मा घरमा डरलाग्दो काम गराइ हुँदैछ है, हातले धुवाइ हुँदैन, मिसिनले धुँदैछ। कति दिनको मैला चाहिँ लुगा अब धोएर चाहिँ यहाँबाट फेरि कालिम्पोङतर्फ लाग्ने हो। आजको इन्टरजिपी म्याच सेमी फाइनल म्याच रहेछ। हेर्दै गर्नुहोस् तपाईँहरूले आजको सानो भ्लग पनि कस्तो हुन्छ, प्लिज तपाईँहरूले लाइक कमेन्ट गरिदिनुहोस्। रुमको हालत चाहिँ यस्तो छ, केही मिलाइ भएको छैन हिजो आएकोदेखि। अब भोलि फ्री हुनेछु, भोलि चाहिँ मजाले सबै सबै सफा गरेर चाहिँ रुम पनि चिटिक्क बनाउनु हो। अब चाहिँ आमाले खाना बनाउँदैछ, अनि खाना खाएर चाहिँ त्यहाँदेखि निस्किने हो। 1 बजी म्याच भन्दैछ, हेरौँ ढिलै हुन्छ होला। अनि लुगाहरू ल्याङफ्याङ राखेको छ, अब यो भोलि एकैचोटि भोलि मिलाइन्छ। अब आमाले चाहिँ के बनाउँदै रहेछ, कति दिन बाद घरमा आमाले बनाएको खुवाइँदैछ। बाबा खतरा काम के गर्नु बाबा?
यो निकाल्नु हो।
हजुर
मार्तोल कहाँ राख्यो? मार्तोल
यहाँ एकजना त सुतिरहेछ हाम्रो नानी। के मजाले सुतेछ हौ, त्यो भाइको छोरी हो, सुतिरहेछ। अहिले उठ्यो भने फेरि इरी गर्छ। खोइ आमा? हजुर अन्डा पनि त्यसमा बोकेर लान्छ। अम्बो के गर्नु, अन्डा बनाउनु आँटेको?
उपर छ, उपर तल बनाइदिने। पर खिच न, त्यहीँ राखिदिन्छु,
म अन्डा खान्छु। अन्डा पुरा छ
त्यहीँ राखिदिन्छु। त्यसो भए
ओ यहाँ माथि है,
यहाँ राख, यहाँ हालिदिन्छु।
हाल्नु अन्डा। आमाले मलाई अन्डा बनाइदिन्छु भन्दै थियो, तर म अहिले बारिरहेछु। आमा घिउ खान्छु ल।
यहाँ खिच्न
यहाँ अन्डा बस्तीको अन्डा पुरा छ है यो है आमा, किन्दा हुन्छ है। ओइ के गर्छ?
त्यसै घिउसँग खा, भात सब्जी पाकेपछि
छि क्यान्डी क्यान्डी न, बस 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 त्यहाँ।
बेसी नखा बहिनी सुतिरहेको छु।
ल यिनीहरूलाई छोडिदियो, क्यान्डी मैला पारिस् तैँले। आमाले मेरो लागि अन्डा बनाइदिउँ भन्दै थियो, अन्डा त मैले मासु खाएकै छुइनँ।
त्यो अन्डा कसैले पनि नदिने, त्यो दिनु काम छैन।
जहिले पनि बिजी हुन्छ है हाम्रो बाबा चाहिँ। जाति त काँटीले खुट्टा घोच्छ है बा,
अन्डा चाहिँ कसैले दिनु काम, काँटी कस्तो कस्तो काँटी हेर नि।
सुतिरहेछ है। आउन। हेलो गुड मर्निङ। खै हात मिलाउ यहाँ, यहाँ आएर, अर्को हात अर्को हात अर्को हात।
गुड मर्निङ भन्यो,
Good morning गुड मर्निङ भन।
good morning भन्यो,
म उठ्यो उठ्यो।
हजुर भन्यो।
खै गिफ्ट फाइभ यस्तो यस्तो छिटो। भोक लाग्यो? सेक ह्यान्डसेक। खोइ गिफ्ट फाइभ यहाँ। उहाँ खोइ म खान्छु नि सानो। आ म भरे म पनि ल्याइदिन्छु नि मिठी। छिटो
म खाने भन्यो,
छिटो न। आकृति हो यो, आकृति हो, आकृति हो।
हजुर भन्यो।
हाई गरिदेऊ, यसरी हाई गरिदेऊ, हाई यस गरिदेऊ, सलाम गरिदेऊ, सलाम सलाम सलाम, यस्तो सलाम गरिदेऊ। बाई बाई गरिदिनु सबलाई, बाई बाई।
बाई।
आपा त्यो टी सर्ट देखाउनु त यहाँ अगाडि, अगाडि देखाउनु न अगाडि।
त्यो
यो चाहिँ पहिला हाम्रो युबीको टी सर्ट मैले बाबालाई गिफ्ट दिएको, अहिले निकालेर लाउँदैछ।
युबीको लाएर हिँड्दैछ।
त्यो युबीको टी सर्ट लगाएर चाहिँ काम गर्नु हो, त्यो त हाम्रो क्लबको पो त आपा। त्यो टी सर्ट लगाएर कहाँ काम गर्छ हौ? त्यो छोराको म्याच हुँदा हेर्नु जाँदा लाउनु पो त त्यो।
ल त्यो फाटिसकेको त्यो
कहाँ फाट्यो? खोइ
ए
खोइ कहाँ फाट्यो?
फाटेको छ।
ह्यान्डसम देख्दो रहेछ ब्लूले तर।
मलाई पप्पी they, मलाई पप्पी they छिटो।
खोइ बाजेलाई पप्पी दिनु अरे,
दिँदैन।
नदिने?
त्यो अहिले सुतेर उठेको।
अब चाहिँ खानासाना पनि खायो होइन, अब चाहिँ घरबाट निस्केको म। उहाँ माथि छ मैले, उहाँ छ ल। अब चाहिँ गएको म घरबाट, आमाकोबाट गाली खाँदैछु चप्पल माथि ल्यायो भनेर। अब चाहिँ निस्केको घरबाट। काकी लन्च ब्रेक भयो? भएको छैन? ओफ, अब चाहिँ माथि रोडमा गएर चाहिँ गाडी पर्खाइ हुने रहेछ। मेरो गाडी चाहिँ आज भाइले लिएर गएको छ, उनीहरूको आचारी फाइनल अरे। आज आफै हिँडेर जायो होला जस्तो हुँदैछ पेदुङ, तर आज पेदुङ हाट हो, गाडी पाउँछ जस्तो त लाग्दैछ। आजको म्याच फेरि कालेबुङमा खतरा हुनेछ। अर्को टिममा टाइगर बसन्ताहरू रहेछ हो, मेस्सीहरू, अनि यता हाम्रोमा चाहिँ नर्जङ इजागहरू रहेछ हो। आजको दुईवटा सेमी फाइनल छ, अब को फाइनल पुग्छ होला। त्यो 20-20 मिनटको म्याच हुने रहेछ, 20-20 मिनटको म्याच त सक्छ होला खेल्नु, तर साह्रै पर्छ जस्तो लाग्यो। यो उकालो हिँड्दा त मुटु फुट्ला जस्तो भइसक्यो, बेसी फिट भएर। गरम पनि लाग्यो, गरमै छ अहिले यता हाम्रो साइडतिर त। आज आफ्नो गाडी नभएर चाहिँ अल्छी चाहिँ अल्छी लागिरहेछ। अब त्यहाँ जाँदैछु, तपाईँले हेरिदिनुहोस्। अब पेदुङ गएर पेदुङबाट अब सर्भिस गाडीमा चढेर कालेबुङतर्फ जाने हो। अनि अब कालेबुङको म्याच सानो भए पनि भिडियो कसैलाई गर्नु लाउँछु, तपाईँले हेरिदिनुहोस्। दया गरी लाइक र कमेन्ट चाहिँ तपाईँले गरिदिनुहोस्। यो बाटो चाहिँ अब 10 मिनट जस्तो हिँड्नुपर्छ, पर चौतारा जानुपर्छ, त्यहाँ गाडी पाउँछ कि पाउँदैन अब हेरौँ। त्यसै पनि ढिलो त भइसक्यो। चौतारा चाहिँ आइपुग्यो, अब गाडी पाउँछ कि पाउँदैन यहाँ। ठिकै छ, आज आटो पाउँछ होला। आधी घन्टा गाडी पर्ख्यो, गाडी आएन। त्यसै पनि 12:30 भइसक्यो, 1 बजीको म्याच भन्दैछ, त्यसले गर्दा ढिलो भयो। गाउँकै दादालाई बोलाइरहेको छु, दादा पनि अब कति बेला आइपुग्ने। म चाहिँ हिँड्दै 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 आधी बाटो आइसकिसकेँ। आउँदैछ दादा त, यहीँ 12:30 भयो, 1 बजीको म्याच भन्दैछ। आज म्याच खेलाइ हुन्छ जस्तो लागेको छैन अब, त्यसै पनि ढिलो भयो। गाडी पाउँछ भनेर सोचेको थिएँ, आज हाट हो भनेर, खोइ गाडी आएन आज। घुमाउनु गाडी कहाँ घुमाउने, हिँड्दै नि म। अब चाहिँ आयो दाजु चाहिँ ठिक टाइममा, 12:30 भइसक्यो, तर अब भ्याउँछु कि भ्याउँदिनँ।
कति बजेको छ?
1 बजीको नि त पुलिसको म्याच हो कि, ठिक टाइममा खेलाउँछ कि पुलिसले सधैँ, तर
ए अँ।
ढिलो हुन्छ। अब आइपुग्यो, अब चाहिँ पेदुङ जाँदैछु। कालेबुङ जस्ट आइपुगेँ, पुरा जाम भएकोले गर्दाखेरि चाहिँ अब यहाँबाट हिँडेरै सबैजना रेडी भयो भन्दैछ ग्राउन्डमा। आज कालिम्पोङ डरलाग्दो जाम रहेछ, म पनि ढिलो भएको बेलामा यी जाममा गयो हुँदैछ। ल यहाँ हाट बजार आइपुग्यो हामी चाहिँ, ठिक्कै प्रितम भाइको बाइक पाएँ, विदाउट हेलमेट कुदाइ हुँदैछ यहाँ। प्रितम भाइ यहाँ हेर्दै फोटो चाहिँ नखिच्नुहोस्, ए नम्बर प्लेट छैन रहेछ, राम्रो रहेछ त्यसो भने।
फोटो नम्बर प्लेट त छैन।
हामी हाट बजार यहाँ। ओ भाइ ठिकै छौ? यहाँ मेरो भ्लगमा सोध्ने पुरा छ कि, आज चाहिँ यहाँ छेउमै देखाइदिए।
चल्दैछ दा। आज आइपुगेको दाको भ्लगमा।
लोकोदा छैन लोकोदा छैन भनेर कि मैले इन्जुरी छ चाहिँ भनिदिएको छु सबलाई।
त्यही त दा, अब यस्तै छ, के गर्नु दा, यस्तै।
ल आज चाहिँ भेटाइदिएँ।
आज दाजुभाइको हुने रहेछ हल्का, फेरि
ए अँ त्यो भाइलाई पड्काउनु
दाजुले कुदाउने रहेछ भाइलाई आज।
हो दाजु, क्या डरलाग्दो। एम ओ ड्याडी यहाँ आउनु ड्याडी, उयोलाई निकालौँ न हौ ड्याडलाई लिन आएको भन्छस् खोइ अन्त।
यहाँ म्यान्चेस्टर फ्यान हो, डायरेक्ट फ्यान हो म्यान्चेस्टरको।
म्यान्चेस्टर देब्रे दाहिने दुइटा रहेछ फेरि। आमा यो ह्यान्डसम भएर रहेछ त हौ आज। ओ यहाँ छ मेन नेपालमा बेसी कमाउने।
अँ या हो त, खामडी म यस ह्यान्डसम।
गरिदिएको छु मैले।
अँ ए ल thank you. Duty लाग्यो होला। ए अब केटाहरूलाई भेटेँ, यहाँ एउटै खालको दुईजना छ हौ। यो अपोनेन्ट हो हाम्रो, अपोनेन्ट हो। ओ यो मामा पनि अपोनेन्ट हो आज। सेकाइ हुने रहेछ आज, सेकाइ यो मान्छेको चाहिँ सेकाइ हो।
यो नम्बर चाहिँ हेरिरहेको सपनामा पनि देख्छु आज।
न्यु क्रिएसन क्लबको हो भाइ, म्यानेजर यहाँ रहेछ अकेला हो। ए फिट केटाहरू है, अझै यहाँ एउटा फिट भ्लगर हो नि यहाँ।
अहिले कस्तो फेमस छ भ्लगर थाहा छैन तपाईँलाई?
बित्ती हुँदैछ हौ,
सिङ्गल बटन थाप्न आँटेको छ, आउन आँटेको छ।
बित्ती गर्दैछ हौ, बित्ती।
र यसरी नै दुवै दलका टिम मैदानमा प्रवेश गरिरहेका छन् भन्नु है।
हामी चाहिँ हारे अब। अब छोसाङ नोसाङ
केही छैन, हारे अब खेल्नुपर्छ फेरि अब ब्लक फेरि।
फेरि फेरि आइहाल्छ अर्को टिमबाट है।
अर्को टिम डह्रो हुने रहेछ हामी
अब हारे अर्को सेमी फाइनल छ। हामी चाहिँ हारे। कुन चाहिँ ब्लकले जित्यो?
यहाँ म्युनिसिपालिटी होइन, यो सबै मगाएको प्लेयर्सहरू कालिम्पोङ।
म्युनिसिपालिटीले जित्यो। जिपीको चाहिँ एउटा दिएन है।
एउटा थियो कालिम्पोङ ल्याएर नै बनाएको। अन्त सेकेन्ड म्याच हेर्दैछु। होइन,
हारे नेपालको 13 नम्बरले त चिन्टु पारेको छैन त हौ केस।
अब त कल्सी त युनाइटेड
आम्बो गुड बल हो।
आहा, एक्लै जिस्किन्छ, एक्लै खेल्छ नि।
थुक्का हातैमा ए छोचिडिङ पाएको छ है फ्री किक।
कुन रमन दाले पाएको त है? कुन रमन दाले पाएको हो त्यतिखेर है?
आम्मा हान्छ नि उसले त गोल लाउँदैछु त हो।
कुन निस्किहाल्नु।
कुकुर चाहिँ आउँछै आउँछ ग्राउन्डमा है। ला कटप्पा ओइ कटप्पा जित्यो जित्यो, साखियाले जित्यो, पुदुङ हार्यो।
2-1 फाइनल स्कोर भयो। ओ लाइसम्यान, ओ लाइसम्यान,